मेरो कार्यकालमा लगभग यो हजुर आउँदाखेरि हाइवेदेखि दक्षिण आउँदाखेरि नै दुर्गाजङ गौतम अब स्वर्गीय अहिले हुनुहुन्न, उहाँको चाहिँ बाटो खोल्यो भनेर नै अब वडा कार्यालयलाई नै मुद्दा थियो, सर्वोच्च थियो, त्यो पनि जित्यौँ। यसै गरी इमानुएल बोर्डिङ स्कुल जाने बाटोमा पनि ठुलो चाहिँ तपाईँको जिल्ला अदालत र उच्च अदालतमा मुद्दा हाल्नुभयो र हामीले सब प्रमाणहरू हामी चाहिँ जम्मा गर्न सक्यौँ र हामीले त्यो पेस गर्न सक्यौँ। हाम्रो पञ्चकोशी टोलदेखि लिएर नमुना बामेखोला टोलसम्म हाम्रो 32वटा टोलहरू पर्दछन्। हाइवेदेखि दक्षिणका चाहिँ जो मेन सडक सञ्जालसँग जोडेका ती बाटाहरू कतिपय हामीले कालो पत्रे पनि गरिसकेका छौँ। कतिपय ठाउँमा नाला निर्माण र ग्राभेल भित्री बाटाहरूमा हाम्रो चाहिँ हिलामे भनौँ न कृषि पकेट क्षेत्र भएको हुनाले ग्राभेलका कुराहरू ग्राभेल गरेका छौँ। र हालै अब एउटा ठुलो भौतिक पूर्वाधारको सवालमा हाम्रो वैकल्पिक मार्गको रूपमा भेरी बामेखोला सडकलाई हामीले लिएका थियौँ र तिनवटा पनि हामीले कलपट र दुईवटा राम्रा पुलहरू पनि निर्माण गरिसकेका छौँ। र समस्या के हो भन्नुहुन्छ भने इआई गर्नुपर्ने र हामीले पहिले चाहिँ यसमा डिपिआर पनि हामीसँग तयार छ, त्यो 47 करोड रुपियाँ लाग्ने भन्ने अनुमान छ।
हजुर, व्यक्तिगत कुरा भयो।
अझै पनि 18 महिना छ।
हजुर।
हामी त्यस्तो अहिले पनि हामी सङ्घीय सरकारको मन्त्रालय जान्छौँ होइन, त्यो अनुसार प्रदेश सरकारबाट।
अब 18 महिनामा के के गर्ने टार्गेट राख्नुपर्छ, केसम्म गर्ने भन्ने तपाईँको लक्ष्य?
अब हाम्रो के छ भन्नुहुन्छ भने हाम्रो तल्लो बेल्टमा खानेपानीको समस्या पुरै लगभग लगभग डिप बोरिङको कारणले भएको छ भनेपछि बिग प्रोजेक्ट हाम्रो चाहिँ ड्रिम प्रोजेक्ट अब भेरी पम्पिङ आउँदैछ, त्यो बाटो पनि हुन्छ। र माथिल्लो साइडमा पनि अब अलिकति समस्या भनेको खानेपानीकै छ हेर्नुहोस्।
हजुर हजुर। नमस्कार, कार्यक्रम भित्री कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाए। हाम्रो यो कार्यक्रम जनताको प्रश्न सिधा जनप्रतिनिधि समक्षको कार्यक्रम भित्री कुरा हो। आज हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष डिल बहादुर रखाल। अध्यक्ष नमस्कार, स्वागत छ, आराम हुन्छ?
नमस्कार, धन्यवाद, नमस्कार। हजुर आराम।
यहाँले जनताले एउटा चाहिँ भरपुर ठुलो समर्थनले तपाईँ चाहिँ जनतासँग केही प्रतिबद्धताहरू बाँडेर चाहिँ तपाईँलाई यहाँसम्म पुर्याउनु भएको छ जनताले।
हजुर।
र तिनी प्रतिबद्धता अनुसार चाहिँ तपाईँले के कति कामहरू गर्न सफल हुनुभयो, हुन्छ यहीँबाट सुरु।
धन्यवाद। प्रत्येक चाहिँ हामी 79 सालको स्थानीय तहको चुनावमा होमिँदाखेरि हामीले पनि जनतामा जाने एउटा घोषणापत्र तय गरेका थियौँ।
बिहान। हजुर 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 हजुर
घोषणापत्रमा सर्वप्रथम त भौतिक पूर्वाधार भन्ने थियो।
हजुर।
यसै गरेर शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारका कुराहरू यावत कुराहरूलाई लिएर हामी चाहिँ गएका थियौँ। तीमध्येमा हाम्रो वडाको हिसाब गर्नुहुन्छ भने साबिकका 5वटा वडा, लाटीगोली गाविसका 5वटा वडा, 9वटा वडामध्ये 5वटा वडा मर्ज भएर एउटा वडा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 भएको छ। र यसमा जनसङ्ख्या पनि धन्न हाम्रो 4900 घरधुरी र 19,000 जनसङ्ख्या।
हजुर।
यो हाम्रो लगभग
करिब 25,000 दुईवटा मर्ज गरेर।
25,000 जसो चाहिँ जनसङ्ख्या।
हजुर
र यसमा चाहिँ सीमित स्रोत साधन
हजुर
र यसमा गर्नुपर्ने धेरै कामहरू, सर्वप्रथम त भौतिक पूर्वाधारका कुराहरू आए।
हजुर। भौतिकबाट हामी सुरु गरौँ।
हजुर
यहाँले चाहिँ भौतिक, खानेपानी, स्वास्थ्य, शिक्षाको कुराहरू सोध्नेछौँ।
हजुर हजुर
समग्रमा तपाईँको कार्यकाल कस्तो रह्यो, हामी भौतिक पूर्वाधारमा तपाईँले गर्न सक्ने तपाईँको कार्यक्षेत्र अधिकारभित्र रहेर के कति काम गर्न सफल हुनुभयो, यहीँबाट सुरु गरौँ।
हजुर। हस्, धन्यवाद। हाम्रो रत्न राजमार्गदेखि दक्षिण हाम्रो चाहिँ वडा भयो।
हजुर
त्योभन्दा माथिका साबिकका वडाहरू माथेमा आयोग अन्तर्गतका नगरपालिका, हाम्रो 2033 सालका नगरपालिका र हाम्रो 73 सालको नगरपालिका।
हजुर हजुर
यसै पनि सडकमा हिँड्नेले बाटो माथि र बाटो दक्षिणतिर हेर्दाखेरि यो वीरेन्द्रनगर नगरपालिका यो माथि 8को यस्तो छ, 10को यस्तो छ भन्नुहुन्छ होइन।
हजुर
तर पनि यो 73 र 33 सालको नगरपालिकामा फरक त हुने नै भइगयो। तर पनि हामीले भौतिक पूर्वाधारको सवालमा हाम्रो वैकल्पिक मार्गको रूपमा भेरी बामेखोला सडकलाई हामीले लिएका थियौँ र तिनवटा पनि हामीले कलपट र दुईवटा राम्रा पुलहरू पनि निर्माण गरिसकेका छौँ।
हजुर
र समस्या के हो भन्नुहुन्छ भने इआई गर्नुपर्ने र हामीले पहिले चाहिँ यसमा डिपिआर पनि हामीसँग तयार छ। त्यो 47 करोड रुपियाँ लाग्ने भन्ने अनुमान छ।
हजुर।
र सङ्घीय सरकार प्रदेश सरकारसँग हामीले चाहिँ बजेटमा गरेर यसलाई वैकल्पिक मार्गको रूपमा हामीले चाहिँ निर्माण गरेका छौँ र क्रमशः काम पनि भइरहेको छ। र समस्या कहाँ रह्यो भने चाहिँ इआई यो जो अब जल जमिन जङ्गल कति नाश हुने भन्ने सवालमा यसमा चाहिँ इआई गर्नु पनि पर्ने भावनाले यो प्रक्रिया पनि अगाडि बढेको छ।
हजुर।
र हाम्रो पञ्चकोशी टोलदेखि लिएर नमुना बामेखोला टोलसम्म हाम्रो 32वटा टोलहरू पर्दछन्।
हजुर।
हाइवेदेखि दक्षिणका चाहिँ जो मेन सडक सञ्जालसँग जोडेका ती बाटाहरू कतिपय हामीले कालो पत्रे पनि गरिसकेका छौँ।
हजुर।
कतिपय ठाउँमा नाला निर्माण र ग्राभेल भित्री बाटाहरूमा हाम्रो चाहिँ हिलामे भनौँ कृषि पकेट क्षेत्र भएको हुनाले ग्राभेलका कुराहरू ग्राभेल गरेका छौँ।
हजुर।
र हालै अब एउटा ठुलो प्रोजेक्ट अब भन्नाले वडाको लागि ठुलो प्रोजेक्ट जस्तै देउती बजे चौकीढुङ्गा सडक पूर्वाधार मन्त्रालय अन्तर्गतको माननीय मुख्यमन्त्रीसँग हामीले त्यो बाटोको विषयमा समस्या दर्शाएका थियौँ। त्यही अनुरूप 2 करोड रुपियाँ भेरीदेखि के अरे देउती बजेदेखि चौकीढुङ्गा सडक अब स्तरोन्नति हुँदैछ, यो बिल्डिङ प्रक्रियामा गइसकेको छ।
हजुर।
यसै गरेर अति विपन्नहरू दलित बस्ती भएको पठान टोल भन्छ त्यसलाई, अहिले शान्ति विकास टोल पनि भन्छ, त्यसमा हाराहारी 80% दलितहरू भएको त्यो सेक्टरमा पनि अब 1 करोड रुपियाँ पूर्वाधारबाट विनियोजित भई त्यो ठाउँमा चाहिँ ठेक्का लागेर त्यो भइरहेको छ भने 30 लाख रुपियाँ सङ्घीय सरकारको अर्थ मन्त्रालयबाट त्यो छ। र अन्य कुराहरूमा वीरेन्द्रनगर नगरपालिका र वडा स्थित विनियोजित बजेटबाट हामीले यो काम चाहिँ पूर्वाधार काम चाहिँ गरिरहेका छौँ।
यो शिक्षा क्षेत्रमा शिक्षाको स्तर उन्नतिलाई चाहिँ कतिको प्राथमिकता दिनुभएको छ वडाबाट र कुन कुन क्षेत्रमा शिक्षा सम्बन्धी?
हजुर, शिक्षा सम्बन्धी त यस्तो छ, नगर शिक्षा समिति छ होइन। नगर शिक्षा समिति अन्तर्गतको हामीलाई चाहिँ त्यो अनुसारको नीति नियम अन्तर्गतको अब भनौँ तिथिविधिमा रहेर हामी त्यो अनुसार गरेका छौँ।
हजुर हजुर
हाम्रो 6वटा स्कुल, सरकारी स्कुल 6वटा छ भनेपछि 12 जति हाम्रो निजी विद्यालय छ। यसमा क वर्गको विद्यालय इगर ब्रिज पनि हाम्रै वडामा छ होइन।
हजुर।
इन्जिनियरिङ विश्वविद्यालय पनि नेपाल सरकारको अन्तर्गतको यो 10 नम्बरमै छ।
10 मिनट भयो। हजुर हजुर
र हामी वडा तहबाट गर्न सक्नुपर्ने, गर्न सक्ने र यो शिक्षालाई अब गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि हामीले टाइम टाइममा अनुगमन र त्यसको पाटोमा के गर्न सकिन्छ भन्नेमा अब जस्तै आज पनि वडा शिक्षा समितिको मिटिङ थियो, हामी त्यो सम्बन्धमा निर्णय पनि गर्छौँ र यसमा चाहिँ गर्नु अब हामीले सक्ने हामीले गर्छौँ र हामीले बाट सम्भव नभएको हामी माथिल्लो निकायमा गर्छौँ।
हजुर। विशेष गरी विद्यालयमा पूर्वाधारको समस्या छ, पानीको समस्या छ होइन, स्वास्थ्य सम्बन्धी समस्या छ, जसले महिलाहरूलाई, महिला दिदीबहिनीहरूलाई त्यो समस्या छ, त्यसलाई चाहिँ तपाईँहरूको प्राथमिकतामा कसरी पार्नुभएको छ, के गर्नुभएको छ यसमा?
हजुर हजुर हो हजुर। यस्तो छ, 79 हजुर अघिल्लो कार्यकालमा पनि हामीले लगभग केही काम गरेका थियौँ र 79 सालमा आइसकेपछि विद्यालयमा विद्यार्थी हुने र कक्षा कोठाको कमी हुने भएको अवस्था थियो।
हजुर
जस्तै उसमा गङ्गामाला आधारभूत विद्यालय पिपिरा, जस्तै यसै गरेर नेरामावि अब बामेखोला, सानो सुर्खेत, दिपनगर होइन, यसमा थियो।
हजुर हजुर हजुर
यसमा हामीले चाहिँ भौतिक पूर्वाधारको सवालमा हामीले सबै गरेका छौँ होइन।
हजुर हजुर
अनि त्यसै गरेर विद्यालय नर्स, स्वास्थ्यको लागि विद्यालय नर्स र किशोर किशोरीको लागि सेनिटरी प्याड का साथसाथै अति विपन्न बालबालिकाको लागि न्यानो कपडा होइन, जस्तै शैक्षिक सामग्री वितरण हामीले गरेका छौँ।
हजुर हजुर हजुर। ए वडाबाट गरिराख्नु भएको छ।
हजुर
शिक्षा भयो, स्वास्थ्य क्षेत्रमा केही सुधार केही भएको छ वडामा?
स्वास्थ्य, हजुर स्वास्थ्य क्षेत्रमा त 10 नम्बरमा भन्नुहुन्छ भने लगभग लगभग हामीले 2-3 दिन अगाडि महिलाहरूमा हुने पाठेघरको क्यान्सरसँग सम्बन्धित डिएनए र त्यो अर्को PCR विधिबाट चेक गर्ने भनेर त्यो अनुसारको हामीले ठुलो चाहिँ एउटा क्याम्पिङ गरेका थियौँ।
हजुर
त्यसमा लगभग 300 भन्दा बढी चाहिँ महिला दिदीबहिनीहरू आउनुभएको थियो।
हजुर
र योभन्दा अगाडि पनि हामीले सर्ने र नसर्ने रोग, जस्तै पहिला सर्ने रोगको बिगबिगी थियो, जस्तै कुष्ठरोग, क्षयरोग अन्य थियो भने चाहिँ अहिले सुगर प्रेसरका कुराहरू, दमका कुराहरू होइन, मुटु रोग, मृगौला रोगका कुराहरू छ, यससँग सम्बन्धित गराएका थियौँ।
हजुर हजुर
र यसै गरी विषादीबाट मानस जीवनमा चाहिँ पर्न सक्ने प्रत्यक्ष प्रभावको बारेमा पनि हामी स्कुलिङ गरेका थियौँ।
प्रभाव। हजुर हजुर हजुर
र हाम्रो 10 नम्बरमा हामी अघिल्लो कार्यकालमा 2.5 कट्ठा जग्गा नै वडाको विनियोजित बजेटबाट खरिद गरेर त्यहाँ निर्माण गरेका छौँ। र त्यसमा अहिले 4जना स्वास्थ्यकर्मीसहित एकजना के अरे ल्याब टेक्निसियन सहितको छ होइन।
हजुर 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 हजुर
यसमा चाहिँ हामीलाई अन्य सङ्घ संस्थाले पनि सहयोग गरेको छ। माननीय मुख्यमन्त्रीज्यू जसै गरी मेयर साहबले पनि 10 नम्बरलाई पहिलो क्राइटेरियामा राख्नु भएको छ।
हजुर
अहिले हाम्रो किशोर किशोरी मैत्री एफएस कर्नर पनि हामी यस स्याक नेपालको सहयोगमा भनौँ न त्यो हामीले राखेका छौँ।
हजुर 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 हजुर।
यसै गरेर स्तनपान कक्ष होइन।
अनि यो तपाईँहरूमा आउने चाहिँ जनगुनासोहरू जुन छ त्योमा चाहिँ कुन क्षेत्रमा कुन विषयमा चाहिँ गुनासोहरू आउने गर्छ अलि बढी तपाईँहरूको वडामा?
गुनासो त यसो हाम्रो वडामा आउने जनगुनासो त हामीले जनतालाई बुझाउन नसकेको अथवा चाहिँ जनता नबुझेको हो होइन।
जनगुनासो वडाको। हजुर
जस्तै अहिले पहिला चाहिँ हस्तलिखित सेवा प्रवाह हुन्थ्यो भनेपछि अहिले सबै अनलाइन हुन्छ, डिजिटल प्रवृत्तिमा गइसकेको छ।
हजुर, डिजिटल प्रविधि। हजुर।
त्यो गर्दाखेरि कतिपयले बुझ्नुहुन्न होइन। जस्तै
त्योमा भन्दा नि उसमा जस्तै मलाई यो भएन, यो तपाईँले भन्नुभएको थियो, प्रतिबद्धता हामीसँग यो थियो, यो किन भएन भन्ने कुरा चाहिँ त्यस्तो गुनासोहरू आइरहेको छ।
हजुर, गुनासो त लगभग लगभग अब तपाईँको यो कुनै बस्तीहरूमा जाँदाखेरि हजुरको यस्तो थियो, यस्तो कहिले गरिदिनुहुन्छ भन्नुहुन्छ होइन।
हजुर हजुर
हामी कर्मचारी गरी पनि राखेका छौँ।
हजुर
लगभग हामीले चाहिँ घोषणापत्र अन्तर्गत हामीले चाहिँ जनतामाझ पोखेका चाहिँ सपनाहरू लगभग लगभग हामी चाहिँ 80% साकार गरिसकेका छौँ होइन।
हजुर हजुर
कतिपय कुराहरू अब सीमित स्रोत साधनका कारण पुरा पनि हुन सकेको छैन।
हजुर
कुनै ठाउँमा लकली पनि हुनुपर्दो रहेछ।
हजुर।
कतिपय ठाउँमा हामीले सपना देख्छौँ र अदरवाइज त्यो चाहिँ ट्याक्कै पुरा भएको हुन्छ के। जस्तै सङ्घीय सरकारबाट यति भनेर माग गरेको छ, अनि सबै चाहिँ भनौँ सङ्घीय सरकार 10वटा कार्यक्रम माग गर्यो, माग गरेको ठाउँमा कुनै ठाउँमा जस्तै दुईवटा पऱ्यो भने भनौँ न अब जस्तै त्यो 10 नम्बरको लागि त राम्रो भयो, तर अरू 3टा नपरेको ठाउँको मान्छेले गुनासो चाहिँ गर्नुहुन्छ।
त्यहाँको गुनासो आउने भयो। अनि यो तपाईँलाई तपाईँको नजरमा, तपाईँको भिजनमा होइन, विकास भनेको खास कस्तो प्रकारको विकास हुनुपर्छ, तपाईँको सोच चाहिँ कस्तो खाले विकास हुनुपर्ने हो भन्ने जस्तो लाग्छ?
हजुर, विकास भन्ने दुई किसिमको विकास हुन्छ, एउटा मानवीय विकास, एउटा भौतिक विकास होइन।
हजुर हजुर
हामीले चाहिँ भौतिक विकास गर्दै जाँदा हाम्रो मानवीय विकासको विकास हुन सकेन भने पक्कै पनि गुणस्तर हामी चाहिँ पत्ता लगाउन सक्दैनौँ। त्यसकारण अब हाम्रो अगाडिपट्टि संरचना बनाएको छ, कसै हामी जस्तै कुनै चाहिँ लक्षित कार्यक्रम गरिरहेछौँ होइन, तर त्यो विषयमा परीक्षकले कस्तो किसिमको गर्यो र भौतिक पूर्वाधार अन्तर्गतको गर्ने ठेकदारले अथवा चाहिँ उपभोक्ता समितिले कस्तो किसिमको गुणस्तर अन्तर्गतको काम गरी गरेन भन्ने सम्बन्धमा त आम मान्छे नै अब भनौँ न सबल र सक्षम हुनुपर्छ।
हजुर हजुर। विकास भनेको मानसिक रूपमा अलिक बढी विकास हुनुपर्ने देखियो, किनभने त्यो भौतिक संरचनाहरू निर्माण गर्ने ठाउँमा पनि मानसिक विकास भयो भने त्यहाँ पनि सचेत गराउने आम नागरिकको जिम्मेवारी हुन्छ।
हजुर, हस्, हजुर
तपाईँको कार्यकाल अब सम्भवतः 15-16 महिना बाँकी छ होइन, तपाईँले सफल भएको अनुभूति भएको छ अथवा यो कारणले सफल हुन सकेन अथवा यस्ता खाले विवादहरू भए मेरो कार्यकालमा भन्ने जस्तो लागेको केही छोटा दुई चारवटा कुरा के छ?
हजुर। नै यस्तो छ, मेरो कार्यकालमा लगभग यो हजुर आउँदाखेरि हाइवेदेखि दक्षिण आउँदाखेरि नै दुर्गाजङ गौतम अब स्वर्गीय अहिले हुनुहुन्न, उहाँको चाहिँ बाटो खोल्यो भनेर नै अब वडा कार्यालयलाई नै मुद्दा थियो, सर्वोच्च थियो, त्यो पनि जित्यौँ।
हजुर हजुर हजुर।
यसै गरी इमानुएल बोर्डिङ स्कुल जाने बाटोमा पनि ठुलो चाहिँ तपाईँको जिल्ला अदालत र उच्च अदालतमा मुद्दा हाल्नुभयो र हामीले सब प्रमाणहरू हामी चाहिँ जम्मा गर्न सक्यौँ र हामीले त्यो पेस गर्न सक्यौँ। त्यो अनुसारको हामी पनि भयौँ। तर कस्तो लाग्छ कहिलेकाहीँ भन्नु छ भने यति राम्रो काम गर्दा गर्दै पनि मुद्दा मामिला बेलुकी दारू खाएर तपाईँको मापसे गरेर थर्काउने होइन, यस्तो यस्तो भन्ने अब अलिकति कस्तो लाग्छ भन्नु भने व्यक्तिवादीतिर भयो होइन, त्यो अलिकति दुःख लाग्छ।
फोन गर्नु। हजुर, त्यो व्यक्तिवादीतिर भयो। हजुर,
र समग्रमा भन्नुपर्दाखेरि वडा नम्बर 10 वासी हाम्रो चाहिँ वडा समितिको कार्यालयबाट चाहिँ त्यति दुःख चाहिँ दुःखी चाहिँ हुनुहुन्न।
संस्थागत हिसाबले तपाईँ सफल भएको मान्नुहुन्छ आफैलाई?
हजुर, एकदम एकदम एकदम।
संस्थागत हिसाबले, त्यो त व्यक्तिगत कुरा भयो।
अझै पनि 18 महिना छ।
हजुर।
हामी त्यस अहिले पनि म सङ्घीय सरकारको मन्त्रालय जान्छौँ होइन, त्यो अनुसार प्रदेश सरकारबाट
अब 18 महिनामा के के गर्ने टार्गेट राख्नुपर्छ, केसम्म गर्ने भनेको तपाईँको लक्ष्य?
अब हाम्रो के छ भन्नु छ भने हाम्रो तल्लो बेल्टमा खानेपानीको समस्या पुरै लगभग लगभग डिप बोरिङको कारणले भएको छ भनेपछि बिग प्रोजेक्ट हाम्रो चाहिँ ड्रिम प्रोजेक्ट अब भेरी पम्पिङ आउँदैछ, त्यो बाटो पनि हुन्छ। र माथिल्लो साइडमा पनि अब अलिकति समस्या भनेको खानेपानीकै छ हेर्नुहोस्।
हजुर हजुर।
र अनि एउटा अर्को कस्तो समस्या छ भन्नुहुन्छ भने अब माग भएको कुराहरूमा हामीले पर्याप्त मात्रामा विद्युतका पोलहरू व्यवस्थापन गर्न सकेका छैनौँ र हामी सिफारिस दिन्छौँ, आफै जान्छौँ, आउँछ आउँछ भन्दा भन्दै अलिकता यो ढिलो भएको अवस्था छ।
हजुर।
यसै गरी 33 केबी प्रसारण लाइन जो आछ मेरै वडा पिपिराबाट पदमपुर हुँदै यसरी आएको छ, त्यो मुनिका चाहिँ घर भएका जग्गा धनीहरू आउनुहुन्छ यहाँ होइन।
हजुर। हजुर।
त्यो अनुसारको त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने सवालमा त्यसलाई विस्थापित गरेर स्थापित पनि त गर्नु पर्यो होइन। त्यो अनुसारको गर्दाखेरि हामीले एउटा समिति पनि बनाएर त्यसलाई व्यवस्थापन गर्नको लागि गराउने गराएको छौँ होइन।
हजुर।
त्यो चाहिँ अलिकति चुनौती चाहिँ त्यो छ, 33 केबी को मुनि जो तारको मुनि जो घर बनाएर भन्नुभएको छ त्यसको चाहिँ अलिक चुनौती चाहिँ छ।
हजुर। अब यो 18 महिनामा यो गरेरै छोड्छु भन्ने चाहिँ हुटुटी के छ तपाईँको? म यो गरेरै छु भन्ने चाहिँ लक्ष्य हुन्छ नि, त्यो चाहिँ के छ?
हुटुटी भन्नाले ए हजुर, अब हुटुटी भन्नाले अब यो अब जस्तै हाम्रो स्वास्थ्यको सवालमा के छ भन्नुहुन्छ नि, अब हामीले प्रत्येक वर्ष वर्षको दुईचोटि होइन एमबिबिएस डाक्टर सहितको चाहिँ क्याम्प राख्ने।
हजुर।
त्यसै गरी अब जस्तै महिलामा हुने क्यान्सरहरू जस्तै स्तन क्यान्सर, पाठेघरको क्यान्सरको सम्बन्धित हाम्रो कार्यक्रम त भएर महिनाको के अरे वर्षको दुईचोटि हामीले गरिरहेछौँ होइन, त्यो पनि भइरहेछ। र अक्सर गरेर हाम्रो कार्यकालमा एउटा वडाबाट अर्को वडामा जो टच भएका बाटो छेडिएर सडक सञ्जालहरू छन् त्यसलाई कालो पत्रे गर्ने होइन।
हजुर।
जस्तै पुल पँधेराका कुराहरूमा पुल नभएका ठाउँहरूमा पुलको व्यवस्थापन गर्ने, विद्युतीकरण त अब विद्युतीकरण दिनानुदिन भइरहेको छ होइन।
क्रमगतमा छ।
अनि यो
हाम्रो यो 10 नम्बर वडामा चाहिँ आम्दानीको स्रोतहरू के छ?
10 नम्बर वडाको आम्दानीको स्रोत त उयो जग्गा खरिद बिक्री नै हो।
अरू छैन, उत्पादन केही छैन?
उत्पादनमा कृषि
कृषिमा कतिको छ, कतिको तपाईँहरूको प्राथमिकतामा परेको छ?
नै प्राथमिकता छ। हामीले गत वर्ष पनि पुरुषले अब मात्रै नभएर महिलाले पनि अब खेती किसानी गर्नलाई अग्रसर हुनुपर्छ भनेर मेयरसँग के अरे मेयरसँग महिला किसान नामको उसमा शीर्षक थियो, त्यसमा हामीले पनि 15वटा हाते ट्र्याक्टर मिनी टिलर जो कि सामान्यतया महिलाले पनि जोत्न सक्ने त्यस्तो किसिमको छ।
हजुर। हजुर।
र हामीले बर्सिम घाँसको बिउ वितरण पनि बिउहरू वितरण गरेका थियौँ।
हजुर।
अहिले पनि लगभग हामीसँग अलिकति बजेट छ होइन, बजेट छ, त्यसमा हाते ट्र्याक्टर नै अब त्यो अहिले अलि प्रभावकारी भएको जस्तो देखियो होइन, त्यो छ।
हजुर।
अनि अन्य सवालमा हाम्रो त जस्तै यो हेर्नुभयो होला, यहाँबाट पनि देख्न सक्नुहुन्छ। अब हाम्रो किसानहरूले लगाएका जस्तो आलुका कुराहरू, अब प्याज टमाटरका कुराहरू होइन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो कृषि पकेट क्षेत्र पनि हो र यहाँ यो त चाहिँ घुस्रा भयो, वडा कार्यालय नजिक भयो। अझ तपाईँको रहलपुर, बाँकीखोला, सानसुरीतिर अझ रमणीय छ।
हुन्छ, आज हामीले समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद। र अब अर्को एपिसोडमा चाहिँ तपाईँसँग प्रति प्रश्न, जनताको प्रश्न, विशेष गरी यो जनतासँग सम्बन्धित कार्यक्रम भएको हुनाले अहिले तपाईँहरूले गरेका कामहरूको विषयमा कुरा गऱ्यौँ भने अब जनताको आलोचनाको विषयमा पनि कुन कुन क्षेत्रमा छ त्यो विषयमा कुराकानी गर्छौँ। हामीलाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
हस्, नमस्कार।